नमस्कार प्रिय दर्शकवृन्द, सदा झैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। कल्पना गर्नुहोस् त, तपाईँ समुद्रमा एक लामो यात्रामा हुनुहुन्छ। त्यो यात्रामा तपाईँलाई एउटा बलियो, भरपर्दो र सुरक्षित जहाज चाहिन्छ। यदि तपाईँले सही जहाज रोज्नुभयो भने आँधीबेरी आए पनि तपाईँ सुरक्षित नै रहनुहुन्छ। तर यदि गलत जहाज रोज्नुभयो भने यात्रा कठिन मात्र हुँदैन, तपाईँ डुब्ने सम्भावना पनि उति नै रहन्छ। यस्तै हो जीवनसाथीको चयन पनि। जीवन भनेको एउटा विशाल महासागर हो, जसको यात्रा एक्लै गर्न निकै कठिन हुन्छ। त्यसैले सही जीवनसाथी तपाईँको सहयात्री मात्र होइन, तपाईँको प्रेरणा, आत्मबल र जीवनको सबैभन्दा ठुलो सहारा पनि हो। हाम्रो शास्त्रमा पनि भनिएको छ, धर्मार्थ काम मोक्षाणाम कारणम पति संयुत तस्मात् सत्पतिमासाद्य श्रेयसे न परम फलम। अर्थात् धर्म, अर्थ, काम र मोक्ष यी चारैवटा पुरुषार्थ प्राप्त गर्नका लागि सही जीवनसाथी अनिवार्य छ। तर अहिलेको समयमा जीवनसाथीको छनौट गर्नु खेलौना झैँ हुँदै गएको छ। क्षणिक आकर्षणलाई प्रेम ठानेर, सामाजिक दबावमा परेर वा धन दौलतकै कारण हतारमा गरिएको निर्णयले धेरै मानिसहरूको जीवन बर्बाद भएको छ। भनिन्छ नि, एकैपल्ट सोचेर बारी रोप, 100पल्ट सोचेर जीवनसाथी रोज। यसको अर्थ हो, खेती गर्नका लागि जमिन राम्रो छ कि छैन भनेर एकपल्ट सोच्दा मात्र पनि हुन्छ, तर जीवनसाथी चयन गर्दा धेरै पटक सोच्नुपर्छ। तर आजभोलि त हामी धन सम्पत्ति, सुन्दरताको पछि दौडिरहेका छौँ कि छोरी त राम्री छे, गोरी छे। तपाईँले जब ज्वाइँ छान्नु पर्यो भने सबैभन्दा सुरुमा उसको तलब हेर्नुहुन्छ, उसको घर कस्तो छ, घरको डिजाइन हेर्नुहुन्छ, तर उसको चरित्र हेर्नु हुँदैन, उसको व्यक्तित्व पनि कहिल्यै हेर्नुहुन्न। त्यसैले आजकल धेरैजसोको विवाहपछिको जीवन नर्क जस्तै बन्दछ। विवाह केवल बाहिरी सौन्दर्य वा धन दौलत मात्र होइन, यो एक अर्कालाई बुझ्ने, सम्मान गर्ने र एक अर्काको साथ जीवनभर अडिग रहने सम्बन्ध हो। अरेन्ज म्यारेजको सन्दर्भमा भन्नुपर्दा पहिलेको समयमा विवाहहरू टिक्नुको एउटा मुख्य कारण महिलाहरूले केही पनि नबोल्ने र सहेर बस्ने संस्कार थियो। एक अध्ययनले देखाउँछ कि पहिलेको समयमा 82% सम्म विवाहहरू लामो समयसम्म टिक्ने कारण यही थियो। तर अहिलेको समयमा भने महिलाहरूले आफ्ना कुराहरू खुलेर राख्न थालेका छन्, जसका कारण सम्बन्धहरूमा खुलेर छलफल हुन थालेका छन्। पहिलाको समयमा हिंसा, अन्याय र गलत कार्य भए पनि धेरैजसो मानिसहरू चुपचाप बसेर सहन्थे, तर अहिलेको समयमा अन्याय सहेर बस्नु सही होइन। अहिले धेरैजसो मानिसहरूले पहिलो भेटमै सबै कुरा सही देख्छन्, तर केही समयपछि मात्र वास्तविकता प्रष्ट हुन्छ। पहिलो दुई चार भेटमा त सबै मानिस राम्रो देखिन सक्छन्, तर समय बित्दै जाँदा स्वभाव स्पष्ट हुन्छ। त्यसैले विवाहको लागि कुनै निर्णय लिनु अघि एक अर्काको स्वभाव राम्रोसँग बुझ्नुपर्दछ। कसैलाई वास्तवमै चिन्ने हो भने उसको बोली र व्यवहार बुझ्नुपर्दछ। तर आजकलका मानिसहरू विवाह गर्ने निर्णय अत्यन्तै छिटो गर्छन्, पछि असली व्यवहार थाहा पाएपछि मात्र उनीहरूले महसुस गर्छन् कि यो सम्बन्ध लामो समयसम्म टिक्नेवाला छैन। तर यो कुरा विवाह अघि नै बुझ्नुपर्ने थियो, होइन र? विवाह भनेको केवल राम्रो बाहिरी रूपमा हेरेर गर्ने निर्णय होइन। तपाईँको बाहिरी वा राम्रो कुरा त जसले पनि मन पराउँछ, तर वास्तविक प्रेम भनेको हाम्रो राम्रो मात्र होइन, नराम्रो कमी कमजोरीहरू पनि स्वीकार्न तयार छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ। विवाह भनेको केही दिनको भेटघाट होइन, जीवनभर एउटै कोठामा एउटै छानामुनि दुःख सुख सँगै बाँडेर बाँच्ने सम्बन्ध हो। राम्रो नराम्रो, दुःख पीडा, खुसी, सफलता असफलता सबै कुरा मिलेर सहन सक्नुपर्दछ। त्यसैले विवाह अघि राम्ररी सोच्नु, बुझ्नु र समय दिनु अत्यन्तै जरुरी छ। छिटो गरिएको निर्णयहरू प्राय असफल नै हुन्छन्, चाहे त्यो विवाह होस् या व्यवसाय होस् वा महत्त्वपूर्ण कुरा। त्यसैले जीवनभर टिक्ने सम्बन्ध बनाउन सोच विचार धैर्य गर्नुहोस्। कुनै पनि सफल व्यक्तिको जीवन हेर्नुहोस्, उनीहरूको सफलताको सही जीवनसाथीको ठुलो भूमिका हुन्छ। रामायणमा सीताको धैर्य, महाभारतमा द्रौपदीको बुद्धिमत्ता र शिव पार्वतीको अटुट प्रेम, यी सबै उदाहरणले देखाउँछ कि असल जीवनसाथी भनेको केवल एक व्यक्ति मात्र होइन, जीवनको मेरुदण्ड नै हो। सम्बन्ध सधैँ सुखद हुनुपर्छ भन्ने छैन। झगडा र असमझदारी भनेको स्वाभाविक हुन्, तर के तपाईँ र तपाईँको पार्टनरले झगडालाई कसरी समाधान गर्नुहुन्छ? के तपाईँहरूका लक्ष्यहरू मिल्छन्? एकअर्कामा आदर सम्मान छ? विवाह सफल हुनका लागि प्रेम मात्र पर्याप्त हुँदैन, एकअर्कालाई सम्मान गर्न पनि जान्नुपर्दछ। जबसम्म सम्बन्धमा इज्जत र सम्मान हुँदैन, त्यहाँ प्रेम कहिल्यै पनि टिक्दैन। साथै युवाहरूले विवाहलाई केवल रोमान्सको रूपमा नभई जीवनभरि सँगै यात्रा गर्ने र साथीको रूपमा लिनुपर्दछ। विवाहपछि पनि प्रेम, उदार र स्नेह कायम राख्नु आवश्यक हुन्छ। अब तपाईहरुलाई लाग्न सक्छ, प्रेम विवाह गर्ने कि मागी विवाह गर्ने त? यो कुरामा कुनै पनि सटिक उत्तर भने छैन। प्रेम विवाह होस् या मागी विवाह, महत्त्वपूर्ण कुरा विश्वास र इमान्दारी र समझदारी हो। विवाह भनेको दुई मनको संयोग हो, जसमा दुई आत्मा एकअर्कासँग गहिरो सम्बन्ध राख्छन्। यदि तपाईँ प्रेम विवाह गर्न चाहनुहुन्छ भने त्यो सम्बन्धमा विश्वास र इमान्दारी छ कि छैन भनेर हेर्नुपर्दछ। मागी विवाह गर्दा मनदेखि स्वीकृति दिन सक्ने सम्बन्ध मात्र सफल हुने गर्दछन्। त्यसैले जीवनसाथी चयन गर्नु एउटा ठुलो निर्णय हो। यो कुनै हतारमा गर्ने कुरा होइन। बाहिरी सुन्दरता, पैसा र समाजले बनाएको दबाबमा परेर निर्णय लिनु अघि ती सबै कुराहरू सोच्नुहोस् जुन तपाईँलाई दीर्घकालीन खुसी दिन सक्छ। तपाईँको एकपटकको गलत निर्णयले जीवनभरि पश्चाताप गर्नुपर्छ, तर सही निर्णयले जीवनलाई स्वर्ग जस्तै बनाउन सक्छ। त्यसैले भावनालाई मात्र होइन, बुद्धिलाई पनि साथमा राखेर जीवनसाथी छनोट गर्नुहोस्। सही जीवनसाथीसँग विवाह गर्नु भनेको एकअर्काको कमीहरू पुरा गर्दै एकअर्काको जीवन समृद्ध बनाउनु हो। त्यसैले समय लिएर सोच्नुहोस्, हतार नगर्नुहोस् र सही निर्णय लिनुहोस्। विवाह केवल दुई शरीरको मिलन मात्र होइन, दुई आत्माहरूको पवित्र बन्धन हो। त्यसैले सही व्यक्ति छनोट गर्नुहोस् जसले तपाईँलाई जीवनभर साथ दिन सक्छ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।